यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति होस्।
यो प्रण यो समर्पण समुच्च देश निम्ति होस्, समुच्च देश निम्ति होस्।
पुनर्निर्माणमा जुटौँ,
पुनर्निर्माणमा जुटौँ, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्।
यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति होस्।
भूकम्पको डरै नहोस्, चिटिक्क एउटा बास होस्, नवीन सम्पदा बनुन् पुरानो नै सुबास होस्।
भूकम्पको डरै नहोस्, सिटिक्क एउटा बास होस्, नवीन सम्पदा बनुन् पुरानो नै सुबास होस्, पुरानो नै सुबास होस्। पसिना सिप कौशल दुरुस्त पुर्खाहरूको,
पसिना सिप कौशल दुरुस्त पुर्खाहरूको इमान राखी काँधमा उठाउनु छ देश यो, उठाउनु छ देश यो।
यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति होस्।
आज 2073 साल असोज 15 गते घटस्थापनाको दिन, बडा दशैंको शुभारम्भ भएको दिन, आजकै दिन हामीले पीडितहरूका लागि बस्ती निर्माण गरेर हस्तान्तरण गर्छौँ भनेर घोषणा गरेको दिन, समय काल र परिस्थितिको कारणले हामी सबै घरहरू ठडिसके तापनि हाम्रो जुन सोचाइ थियो बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री अवधारणा अन्तर्गतको ग्रिन सिटी र क्लिन सिटी बनाउँछौँ भनेका थियौँ। साँच्चीकै त्यही अवधारणा अन्तर्गतै बस्ती बनिरहेको छ। त्यसका केही कामहरू बाँकी रहेको हुनाले हामी बस्ती हस्तान्तरण गर्नका लागि आजको दिनमा असमर्थ भएका छौँ। सबै चिज जित्यौँ हामीले, तर प्रकृतिलाई जित्न सकेनौँ। जेठ महिनादेखि आज असोजको 15 गतेसम्म पनि निरन्तर पानी परिरहेको छ। न दिन न रात पानी रोकिएको छैन। समाज मिलाउन सक्यौँ, सबै चिजहरू मिलाउन सक्यौँ, सबैलाई जित्यौँ हामीले, तर मात्र प्रकृतिलाई जित्न सकेनौँ र दुखी पनि छौँ। यहाँहरू समक्ष हामीले जुन कमिटमेन्ट गरेका थियौँ, निर्धारित समयमा बस्ती सक्छौँ भनेर गर्दै जाँदाखेरि असमर्थ भयौँ। बाटो बिग्रिन्थ्यो, बाटो बनाउन पनि हामी नै पुग्थ्यौँ। पानी आउँदैन थियो काम गर्नलाई, पानी बनाउन पनि हामी नै पुग्थ्यौँ। गाह्रो थियो। सबैजनाले देश निर्माणको प्रक्रिया भनेर दिनरात काम गर्नुभयो। भोलिन्टियर साथीहरू, मिस्त्री साथीहरू, नेपाल प्रहरी, नेपाली सेना, जसले हाम्रा लागि धेरै ठुलो गुण लगाएको छ। सबै चिज मिल्दै गयो, प्रकृतिको अगाडि हाम्रो केही लागेन। र बडा दसैँमा पनि हामी हाम्रो कामलाई नरोकिकन गिरान्चोरमै काम गर्ने साथीहरूसँग, भोलिन्टियर साथीहरूसँग, सबैसँग, स्थानीय मान्छे, व्यक्तिहरू, पीडितहरू, उहाँहरूसँगै बसेर काम गर्दै दसैँ मनाउने सङ्कल्प गरेका छौँ। र प्रकृतिले साथ दिएको खण्डमा तिहार अगावै घर हस्तान्तरण गरेर घर पनि नभनौँ, एउटा सुन्दर सहर बनिरहेको छ। केही समयपछि तपाईँहरूले देखि नै हाल्नुहुन्छ, यो एउटा सुन्दर सहर हस्तान्तरण गर्नेछौँ हामी। र यो अभियानमा जसले हामीलाई साथ दिनुभयो, हाम्रा शुभचिन्तकहरू, हाम्रा सहयोगी मनहरू, सहयोगी व्यक्तिहरू, संस्थाहरू, सबैप्रति आभारी छौँ र भनेको समयमा बस्ती हस्तान्तरण गर्न नसक्दा हामीलाई पोलेको छ, किनभने हामीले यो देश बनाउनु छ, देश बनाउने अभियान हो। पीडितका घर बने तापनि हामी देश बनाउने अभियानका अभियन्ताहरू हौँ। सबैप्रति क्षमा याचना गर्छौँ, माफी माग्छौँ। आशा छ तपाईँहरूले हामीलाई माफी दिनुहुनेछ र यो अभियान निरन्तर अगाडि बढ्ने अभियान हो। यसको मर्म, यसको भावनालाई बुझेर तपाईँहरूले हामीलाई माफी दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो टिम सबै बिर्सेर लाग्यो, धेरै दुख्यो हामीलाई, धेरै कष्ट भयो होला, तर जब देश सम्झिन्छ सबै चिजहरू सामान्य हुन्छ। जब देशका लागि काम गरिन्छ सबै समस्याहरू, सबै पीडाहरू सामान्य हुन्छ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।